15 दिनभित्र बक्यौता नतिरे उद्योगको लाइन पुनः काटिने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको चेतावनी। सो अवधिमा बक्यौता नउठे सरकार र ऊर्जा मन्त्रालयले जिम्मा लिनुपर्ने प्रस्तुति। सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन सरकारसँग सरोकारवाला निकायको माग। विद्यमान ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिन सरकारको ध्यानाकर्षण। र शेयर बजार घट्ने क्रममा बुधबार पनि निरन्तरता, कारोबार रकममा भने सामान्य सुधार। वित्त समूहको परिसूचकमा 4% माथिको वृद्धि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र उद्योगी व्यवसायीहरूले सरकारको निर्देशन अनुसार बक्यौता नतिरे लाइन पुनः काटिदिने स्पष्ट पार्नुभएको छ। मन्त्री परिषदको निर्णय अनुसार ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले उद्योगमा लाइन जोड्ने निर्णय गरेको भोलिपल्ट प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले सरकारले स्पष्ट रूपमा 15 दिनभित्र उद्योगीहरूसँग विद्युत बक्यौता उठाउन निर्देशन दिएको भन्दै त्यसको कार्यान्वयन प्राधिकरणले उद्योगको लाइन जोडेर सुरु गरेको बताउनु भएको हो। उहाँले सरकारको निर्देशन अनुसार उद्योगी व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता 15 दिनभित्र बुझाउनु पर्ने भन्दै सो अवधिमा बक्यौता नबुझाए प्राधिकरण आफ्नो प्रक्रियामा फेरि पनि लाग्ने चेतावनी दिनुभयो। उहाँले 15 दिनभित्र बक्यौता नउठे त्यसको जिम्मा सरकार र ऊर्जा मन्त्रालयले पनि लिनुपर्ने पनि स्पष्ट पार्नुभयो। घिसिङले कानुनी रूपमा बक्यौता उठाउन लाइन काटेको अवस्थामा हाललाई 24 घण्टाभित्र लाइन जोड्ने निर्देशन प्राप्त भएकाले कार्यान्वयन गर्न प्राधिकरण बाध्य भएको पनि स्पष्ट पार्नुभएको छ।
हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ तिहार अगाडि 8 गते, कात्तिक 8 गते हामीले लाइन काटेका थियौँ। त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ, 15 दिनभित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घन्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त, यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले यसअघि काटेको बिल नै ठिक भएको जिकिर समेत गर्नुभयो। उहाँले मन्त्रिपरिषद बैठकले आइतबार टिओडी मिटरका आधारमा 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने निर्णय गरे पनि आफूहरूले पहिले काटेको बिल नै सही भएकाले नयाँ गणना नगर्ने बताउनुभयो। उहाँले अहिलेसम्म प्राधिकरणले काटेको बिल कुनै पनि निकायले ठिक छैन नभनेको भन्दै त्यही बिलका आधारमा बक्यौता रकम उठाउने थप स्पष्ट पार्नुभयो। उहाँले फेरि पनि 15 दिनभित्र भुक्तानीका लागि त्यही बिल पठाएको भन्दै प्राधिकरणले विगतमा काटेको टिओडी डाटा कुनै संशोधन गर्नु नपर्ने दावी समेत गर्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी विद्युत महसुल उठाउने विषयमा आफ्नो राजस्व उठाउने बाहेक कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको स्पष्ट पार्दै नेपालको ऐन कानुनका आधारमा काम गरिरहेको दावी पनि गर्नुभयो।
म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान ऐन कानुनभित्र रहेर काम गरेको छु। त्यो काम संस्थाको हित, देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु।
उहाँले कुनै पनि विषयमा विचलित नभई डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी विद्युत महसुल उठाउने प्रतिबद्धता समेत जनाउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आफ्नो इमान र निष्ठामाथि धावा बोल्ने काम भएको भन्दै कानुनी लडाईँ लड्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री समेत रहनुभएका पर्यटन मन्त्री पाण्डेमाथि काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले करोडौं घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाउनु भएको थियो। सोही बारेमा स्पष्टीकरण दिँदै मन्त्री पाण्डेले केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको दावी गर्नुभएको हो। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको छोटो अंश।
पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो, मैले अघि भने, त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यो हाम्रो मन्त्रालयमा म आउँदा आउँदै मलाई के अनुभूति भएको हो भने धेरै मानिसहरू स्वार्थद्वारा निर्देशित छन्, स्वार्थ समूहहरू सक्रिय छन्, बिचौलियाहरू सक्रिय छन्। ती बिचौलियाहरू, स्वार्थ समूहका मतियारहरू ती जुनसुकै आवरणमा हुन्, देशलाई घाटा पुर्याउने गरी, मन्त्रालयलाई घाटा पुर्याउने गरी, पर्यटन क्षेत्रलाई घाटा पुर्याउने गरी, पर्यटन क्षेत्रको विकास र एउटा सकारात्मक गतिलाई घाटा पुर्याउने गरी जस्तो सुकै मै हुँ भन्ने मान्छे आयो भने पनि उसको इच्छा म पुरा गर्न सक्दिनँ। केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ। त्यस कारणले मैले मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु र इमान्दार मान्छेहरूले नैतिकताको बाटोबाटै सङ्घर्ष गर्न सक्छन्, लड्न सक्छन्, प्रतिवाद गर्न सक्छन्। अन्तिम जित सत्यको जित हुन्छ, इमानको जित हुन्छ, निष्ठाको जित हुन्छ भन्ने कुरा म स्थापित गर्न चाहन्छु।
सरोकारवाला निकायहरूले सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय सहकारी बैङ्कका प्रमुख कार्यकारी अधिकृत बद्रीकुमार गुरागाई, राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेल, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका अध्यक्ष खेम पाठक लगायतले सहकारी क्षेत्रको नियमनका लागि ऐन गरिएको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई सुझाव दिएका हुन्। राष्ट्रिय सहकारी बैङ्कका प्रमुख कार्यकारी अधिकृत गुरागाईले सहकारी नियमनका लागि मापदण्ड तय गरिएको नियमन र सो नियमनको विवाद पनि आफै समाप्त भएको जानेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले सहकारीको सिद्धान्त र व्यवहार बीचमा देखिएको खाडल हटाउने गरी सरकारले आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
मलाई के लाग्छ भने नियमन र स्वनियमनमा फरक चाहिँ के हो भन्दा अघि श्रीमान सचिवजीले भने चाहिँ गराइदिने निकाय मात्रै फरक हो, मापदण्ड त एउटै हो नि त।
कमसेकम मापदण्डैको बारेमा चाहिँ छलफलमा डिबेट भयो भनेदेखि त मैले आफैले हेरेर ठिक राखेँ भने जतिवटा नियमनकारी भए पनि केही समस्या त्यसमा पर्नुपर्ने होइन। तर हामी स्वनियमन र नियमन भनेर पर्पजमा चाहिँ अगाडि गरेछौँ। अर्को सहकारीको सिद्धान्त र व्यवहारको ठुलो ग्याप छ, त्यसको योजना नबनाइकन सिद्धान्तलाई मात्रै हामीले भन्यौँ भने पनि व्यावहारिक रूपमा नेपालमा सहकारी सञ्चालन भइ नै सके, 73 लाख मान्छे जबडी नै सके, 500 अरब भन्छौँ, म त 800 अरबभन्दा बढी छ भन्छु इन्फर्मली, किन डाटा नै एकुरेट छैन। त्यो जनता जो गरिब र सीमान्तकृतको पैसा छ त्यो चाहिँ जोखिममा परेको छ, त्यसको चाहिँ सुरक्षणको बारेमा हामीले सोधिरहेका छैनौँ। त्यसले गर्दा सिद्धान्त र व्यवहारको ग्यापलाई चाहिँ हामीले इन्ट्रिम केही व्यवस्थाबाट एड्रेस गरिएन भने सिद्धान्तले सिद्धान्त भनिरहेछौँ, ग्यापमा समस्या फेस गरिरहेछ, यसको बारेमा पनि हामीले ध्यान दिनुपर्छ होला।
राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेलले सहकारीमा देखिएका विद्यमान समस्या समाधानका लागि विद्यमान ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले सहकारीलाई संवैधानिक व्यवस्था अनुसार प्राथमिकताका साथ अघि बढाउनु पर्ने आवश्यकता पनि औँल्याउनुभयो।
यसभित्र संशोधन गर्नुपर्ने कुराहरूमा र प्रभावकारी रूपले कार्यान्वयन गर्ने कुराहरू जुन छन्, यसलाई वास्तवमा नेपालको संविधानले नै तीन खम्बे अर्थनीति भनेको छ। समाजवाद उन्मुख अर्थव्यवस्था भनियो, समाजवादको आधार बनाउने चाहिँ सहकारी क्षेत्र हो भन्ने कुरा राजनीतिक दलहरूले पनि स्वीकार गरिसकेको यो परिप्रेक्ष्यमा यसलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरामा कसैको दुई मत छैन। मान्यज्यूहरू पनि यसमा त्यही किसिमले अगाडि बढ्नु भएको छ। हामी अभियानको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छौँ।
यता नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले भने उत्पादनको क्षेत्रमा लागेका सहकारीहरूलाई सरकारले विशेष राहतको व्यवस्था गर्नुपर्ने बताएको छ। सङ्घका केन्द्रीय अध्यक्ष खेम पाठकले सहकारीमा राजनीतिक दलहरूलाई घुसाउने र ध्वस्त पार्ने काम भइरहेको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी स्पष्ट कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो।
कृषि उत्पादन प्रशोधनमा लाग्ने सहकारीलाई ऐनमा राम्रो व्यवस्था हुनु पर्यो। सबैलाई एउटै ढङ्गले हेर्ने कुरा गर्नु भएन। त्यसकारणले यो उत्पादनको क्षेत्रमा लाग्ने सहकारीको बारेमा अलिकति सरकारले फरक ढङ्गले नीति ल्याउनुपर्छ भन्ने कुरा हो। ऐनमा उल्लेखित भएको कर्जा सूचना केन्द्र लगायत अघि नै भन्नुभएको छ, यी चिजहरू चाहिँ अब चाहिँ लागू हुन पर्यो। राम्रो संस्था सञ्चालन गर्ने मान्छे मात्रै अब जिल्ला सङ्घमा जाने, जिल्ला सङ्घ राम्रो चलाउने केन्द्रमा जाने, केन्द्र सङ्घ राम्रो चलाउने राष्ट्रिय सङ्घमा जाने, संस्था तल बिगारेर अब नेतृत्वमा जाने सहकारी बिगार्छन्। अब त्यो क्राइटेरिया चाहिँ हुनु पर्यो। जो पनि जहाँ पनि पद ओगट्न जाने अनि राजनीतिक पार्टीको कोटाबाट छिर्ने, गलत मान्छे पनि जहाँ पनि छिरेर यो अभियानलाई चाहिँ ध्वस्त पार्ने कामहरू भएको छ।
अध्यक्ष पाठकले सहकारी क्षेत्रको सुधारका लागि सरकारले कर्जा सूचना केन्द्र लगायतलाई परिचालन गर्ने ऐनको परिचालनमा जोड दिनुपर्ने पनि बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सहकारीमा राखिएका सबै बचत सरकारले फिर्ता गर्ने हो भनी प्रश्न गर्नुभएको छ। बुधबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले सांसदहरूमा सो प्रश्न गर्नुभएको हो। सचिव पोखरेलले सो प्रश्न बौद्धिक बहसको विषय भएको उल्लेख गर्दै त्यसको छिनोफानो गरेर अघि बढ्दा उपयुक्त हुने धारणा समेत राख्नुभयो। उहाँले सङ्कटग्रस्त सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने कार्यलाई सरकारले प्रचलित कानुन बमोजिम अघि बढाएको पनि स्मरण गराउनुभयो। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने विषयलाई सरकारले जिम्मेवारीपूर्वक अघि बढाएको उल्लेख गर्दै सचिव पोखरेलले त्यसलाई फरफारक गर्ने विषयमा सम्बन्धित निकायहरूले क्रियाशील भएर काम गरिरहेको दावी गर्नुभयो। उहाँले सरकारले सङ्कटोन्मुख सहकारीहरूको अवस्था बुझ्ने कामलाई पनि अघि बढाएको जानकारी गराउँदै सरकारले सहकारीका समस्या ल्याउनेहरू उप कानुनी कारवाही गरिरहेको जानकारी पनि गराउनुभयो।
आम जनताको भनेपछि बचतकर्ताको, सहकारीमा बचत भएका बचतकर्ताहरूको बचत सुरक्षामा प्रचलित कानुनको अधीनमा रही सम्पूर्ण चाहिँ निक्षेपकर्ताको बचत सुरक्षा गर्ने सन्दर्भमा सरकार अत्यन्त गम्भीर रूपमा काम गरेको छ। चाहे ती साना हुन् चाहे ठुला हुन्, साना ठुला हामी नभनिकन कानुन सम्मत रूपमा चलेका, राखिएका, गरिएका कामहरूमा प्रचलित कानुनको अधीनमा रहेर गर्ने कुरामा सरकारले फरक मात्र राख्दैन, अत्यन्त जिम्मेवारको साथ सरकारले काम गरेको छ। तर कहिलेकाहीँ बुझाइ के छ भने सहकारीमा राखिएको सबै बचत सरकारले फिर्ता दिने हो त? यो कुरा यहाँहरू बौद्धिक सर्कलमा बहसको विषय छ, मैले यहाँहरूलाई छोडेँ।
म यसमा धेरै प्रवेश गरिनँ। तर सरकार जिम्मेवारका साथ अगाडि लागेको छ, सरकारका सबै संस्थाहरू क्रियाशील छन्। यो सन्दर्भमा अहिले सरकारले तिनवटा चाहिँ स्तरमा काम गरेको छ। एउटा कानुनी कारबाही, यहाँहरूले सुन्नुभएको छ, हामी मिडियामा आइरहेकै विषय छन्। हामीले कानुनी कारबाहीको दायरामा कतिपय व्यक्तिहरू हिरासत, पदाधिकारीहरू हिरासतमा हुनुहुन्छ, कतिपय साधारण तारिकमा बाहिर बस्नुभएको होला, कतिपय फरार हुनुहुन्छ। त्यो कुरा मैले अहिले तथ्याङ्क भनिराख्न आवश्यक परेन।
बैठकमा सचिव पोखरेलले सरकारले सहकारी क्षेत्रको नियमनका लागि छुट्टै प्राधिकरण बनाउने कामलाई अघि बढाएको जानकारी समेत गराउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनबाट पीडित हुनेहरूलाई न्याय दिन उनीहरूले भोगेका जलवायु समस्या र गरिबी निवारण कार्यक्रमलाई एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। अजरबैजानको बाकुमा सोमबारदेखि सुरु भएको कोप 29 सम्मेलनका क्रममा बुधबार किर्गिस्तानद्वारा आयोजित उच्चस्तरीय सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गर्नुभएको हो। पर्वतीय क्षेत्रका नागरिकले बेहोरेका जलवायु समस्या उनीहरूको आफ्नै कारणले नभई द्रुत गतिमा प्राकृतिक स्रोतको दोहन गरेर धनी भएका विकसित राष्ट्रहरूले गरेको कार्बन उत्सर्जनका कारण भएको उहाँको धारणा थियो। जलवायु परिवर्तनका कारण पर्वतीय क्षेत्रका युवा विदेश पलायन हुँदा त्यस क्षेत्रका गरिब महिला, बालबालिका र वृद्धावृद्धाहरू बढी प्रभावित बनेको पनि बताउनुभयो। कोप 29 जलवायु जन्य पीडितलाई न्याय दिन सफल हुने विश्वास राखेको बताउनु भएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। जलवायु परिवर्तनका प्रभाव हरेक वर्ष बढ्दो रहेको र त्यसले नयाँ रेकर्ड कायम गर्दै आएको बताउँदै त्यसका कारण पर्वतीय क्षेत्र तुलनात्मक रूपमा बढी जोखिममा परेको उहाँको भनाइ थियो। गत अगस्तमा नेपालको सगरमाथा क्षेत्रमा हिमताल फुट्दा थामे गाउँपालिका 35 भन्दा बढी घरधुरी विस्थापन भई करोडौंको हानि नोक्सानी बेहोर्नु परेको सन्दर्भ उल्लेख गर्दै उहाँले गत मनसुन सिजनमा आएको बाढी पहिरोमा नेपालका 500 बढी नागरिकले जीवन गुमाउनु परेको पनि बताउनुभयो। उहाँले नेपाल र किर्गिस्तान दुवै पर्वतीय मुलुक भएकाले नेपालले भोगेको जलवायु परिवर्तनका असर र प्रभाव पनि समान रहेको बताउनुभयो। साथै नेपाल र किर्गिस्तानले विगतमा हिउँ चितुवा संरक्षणमा पनि सँगै काम गरेको अनुभव रहेको उहाँले स्मरण गराउनुभयो। सो कार्यक्रममा किर्गिस्तानका राष्ट्रपति, मङ्गोलियाका राष्ट्रपति, अजरबैजानका विदेश मामिला मन्त्री लगायतले बोल्नुभएको थियो। अजरबैजानको बाकु सहरमा कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 अन्तर्गत मङ्गलबार राष्ट्रपति पौडेलले उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ। कोप 29मा भाग लिन राष्ट्रपति पौडेल यसअघि यही कार्तिक 25 गते आइतबार काठमाडौँबाट दोहाका लागि प्रस्थान गर्नुभएको थियो। सम्मेलनमा भाग लिएर राष्ट्रपति पौडेल कार्तिक 30 गते स्वदेश फर्कने कार्यतालिका छ। जलवायु परिवर्तनका कारण अहिले नेपालमा प्राकृतिक जोखिमहरू बढिरहेका छन्, जसले विकास निर्माणका काममा अवरोध सिर्जना गरेको छ भने भौतिक पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। त्यसैले वातावरणीय असर नपुग्ने गरी विकास निर्माणका कामहरू गर्न विज्ञहरूले सुझाव दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले पनि नियमित विकास निर्माणको कामलाई नरोकी पुनर्निर्माणको काम गर्न आवश्यक रहेको औँल्याउनु भएको छ। प्रस्तुत छ यसै सन्दर्भमा उहाँसँग गरिएको कुराकानीको छोटो अंश।
जोखिमपूर्ण स्थितिमा छ, किनभने अब पहाडी भूभाग धेरै छ। अब अहिलेको यो पर्यावरणीय जुन समस्या छ, पर्यावरणमा जुन किसिमको अहिले नाश भइरहेको स्थिति छ र थर्ड वर्ल्ड कन्ट्रीहरूमा विशेष गरेर र अन्तर्राष्ट्रिय रूपमा नै जुन डिजास्टरहरू आइरहेको स्थिति छ, त्यसले हाम्रो देशमा बढी असर पारेको स्थिति छ। खास गरी हिमालमा पानी पर्थ्यो, हिमालमा पानी जम्थ्यो, हिउँको रूपमा जम्थ्यो, त्यसले पछि चाहिँ चार्ज गर्थ्यो, त्यस्तो खालको स्थिति थियो। अब अहिले हिमालमा चाहिँ हिउँ नजम्ने, पानी पर्ने, त्यो सोझै चाहिँ बाढीको रूपमा तल आउने र त्यसले डिजास्टर निम्त्याउने त्यस्तो खालको स्थिति सिर्जना भएको स्थिति छ। मूल कुरो चाहिँ त्यो हो मेरो विचारमा। दोस्रो, निर्माणका कामहरूले नि केही समस्याहरू त बनाएका छन्, नभएको होइन, तर यसको हामीसँग विकल्प छैन।
कि पूर्वाधारै निर्माण नगर्ने भन्नेमा जानु पर्यो। होइन, पूर्वाधार निर्माण गर्ने हो भनेदेखि अब कहीँ कहीँ यस्तो खालको समस्या त आउँछ। पहाडी भूभाग छ, काट्नै पर्ने हुन्छ, काट्दाखेरि केही न केही समस्या हुन्छ। खालि त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा के जस्तो मलाई लाग्छ भने, एउटा त परियोजनाहरू समयमा त्यसलाई चाहिँ सम्पन्न गर्ने, अधुरो बनाएर नराख्ने। दोस्रो, त्यसको डिजाइन गर्दाखेरि चाहिँ सबै पक्षहरूमा ध्यान दिएर राम्रोसँग डिजाइन गर्ने र त्यसको आधारमा तयार गर्ने।
शेयर बजार घट्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 14.12 अङ्कले घटेर 2734.83 अङ्कमा झरेको हो। यस दिन विकास बैङ्क, वित्त, जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटेको छ। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.20% बढ्दा विकास बैङ्क समूहको परिसूचक 1.47, जलविद्युत समूहको परिसूचक 0.81 र म्युचुअल फन्ड समूहको परिसूचक 0.48% बढेको छ। यता वाणिज्य बैङ्क, लगानी, जीवन बिमा, निर्जीवन बिमा र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा होटल र पर्यटन, उत्पादनमूलक, लघुवित्त र अन्य समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य मात्रै बढेको छ। अघिल्लो दिन 1,67,86,000 कित्ता सेयर 7 अर्ब 85 करोड 97 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,53,62,000 कित्ता सेयर 7 अर्ब 91 करोड 19 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। जसमध्ये जानकी फाइनेन्सको सबैभन्दा धेरै 33 करोड 86 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन सप्तकोशी विकास बैङ्क, सृजनशील लघुवित्त वित्तीय संस्था limited, Makar Jitumaya Suri hydropower limited, Pokhara finance र समृद्ध फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड, रवा इनर्जी डेभलपमेन्ट लिमिटेड र बलेफी हाइड्रोपावर लिमिटेडले सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता कुथेली बुखारी साना जलविद्युत लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। पछिल्लो समय सुनको मूल्य लगातार घटेको छ। सुनको मूल्य बुधबार 400 रुपियाँले घटेर तोलाको 1,62,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार सुनको मूल्य 2400 रुपियाँले घटेर तोलाको 1,62,600 रुपियाँ कायम भएको थियो। गएको दुई सातामा मात्रै सुनको भाव प्रति तोला 8,800 रुपियाँ घटेको छ। बुधबार चाँदीको मूल्य भने सामान्य बढेको छ। चाँदी 15 रुपियाँले बढेर तोलाको 1940 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 15 दिनभित्र बक्यौता नतिरे उद्योगको लाइन पुनः काटिने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको चेतावनी। सो अवधिमा बक्यौता नउठे सरकार र ऊर्जा मन्त्रालयले जिम्मा लिनुपर्ने प्रस्तुति। सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन सरकारसँग सरोकारवाला निकायको माग। विद्यमान ऐनको प्रभावकारी कार्यान्वयनमा जोड दिन सरकारको ध्यानाकर्षण। र शेयर बजार घट्ने क्रममा बुधबार पनि निरन्तरता, कारोबार रकममा भने सामान्य सुधार, वित्त समूहको परिसूचकमा 4% माथिको वृद्धि। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,